Brought to you by Chautari Restaurant and Bar, Biratnagar 7, Shivalay Chowk, Surkhet, serving healthy food for a healthy mood. आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम समभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर नेपाल। कार्यक्रम समभाव सप्तरङ्गी जस्तै हरेक विषयमा हरेक आयाममा रहेर कुराकानी गर्ने गर्दछ। सामाजिक, आर्थिक, राजनीतिक, स्वास्थ्य तथा समसामयिक विषयमा रहेर हरेक आयाममा हामी कुराकानी गर्ने गर्दछौँ। आज यसै विषयमा रहेर हामी एकजना शिक्षाविदसँग शिक्षा क्षेत्रमा रहेर कुराकानी गर्नेछौँ। आज हाम्रो बिचमा हुनुहुन्छ डाक्टर मिन बहादुर शाही। हुन त उहाँ पेसाले विगतमा शिक्षण पेसाबाट आउनुभएको हो। अहिले चाहिँ शिक्षाविदको उहाँले परिचय बनाउनु भएको छ। उहाँले अहिले हालसालै आफ्नै लगानी अथवा आफ्नै संलग्नतामा दैलेखमा एउटा विद्यालय सञ्चालन गर्दै हुनुहुन्छ। आज म उहाँसँग रहेर नेपालको वर्तमान शैक्षिक स्थितिको बारेमा र समसामयिक शिक्षाको बारेमा रहेर कुराकानी गर्नेछु। आउनुहोस्, आजका हाम्रा अतिथि डाक्टर मिन बहादुर शाहीलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
सर, सुरुमै शैक्षिक दृष्टिकोणले हेर्ने हो भने हाम्रो अहिलेको वर्तमान शैक्षिक अवस्था के के छ?
अच्छा, मैले हेर्दाखेरि यो धेरैजनाको आफ्नो आफ्नो हेराइ हुन्छ, तर मैले हेर्दाखेरि नेपालको शैक्षिक अवस्था विगत 2046 सालपछि केही सूचकहरूमा एकदम राम्रो भएको छ। त्यो भनेको विद्यार्थीहरूको पहुँचको आधारमा, जनताको पहुँचको आधारमा, विकेन्द्रीकरणको आधारमा र संलग्नताको आधारमा, व्यक्तिगत, गैर सरकारी र सरकारी सहभागिता संलग्नताको आधारमा नेपालको शिक्षा सन्तोषजनक छ। सार्क राष्ट्रहरूमा पनि केही सूचकहरूमा राम्रो छ, तर नेपालीहरूबिच एकदम असन्तुष्टि छ, किनभने हाम्रो शिक्षाको गुणस्तर एकदमै कमजोर छ, एकदमै कमजोर छ।
गुणस्तर कमजोर छ,
गुणस्तर एकदम कमजोर छ र शिक्षाको प्रणाली विगतको अल्झेकै अवस्थामा छ। र अनि त्यति मात्र होइन कि हाम्रो नेपालको उच्च तहको योग्यता प्राप्त गरेको व्यक्तिले अहिले प्राप्त गर्नुपर्ने जुन हैसियत हो, संलग्नता हो, त्यसमा पनि असाध्यै कमजोर साबित भएको हुनाले यो गुणस्तर चिन्ताजनक छ।
अहिले अनि त्यसलाई चाहिँ सुधार गर्नको लागि शिक्षाविदहरूको भूमिका के छ? तपाईँ आफै पनि शिक्षाविद भएको हुनाले।
वास्तवमा नेपालमा शिक्षाविदहरू जसले हिजोका दिन 30-40 वर्षदेखि शिक्षाको नीति बनाउनु भयो, आयोगहरूमा बस्नुभयो, सरकारलाई सुझाव दिनुभयो। हाम्रो समस्या कहाँनिर छ भन्दाखेरि गरेर सिकेको मान्छेहरू साह्रै थोरै हुनुहुन्छ, सुनेर वा देखेर सिकेको मान्छेहरू धेरै हुनुहुन्छ। सुनेर वा देखेर जानेको कुरा भन्न मात्रै मिल्छ, पुष्टि गर्न सकिँदैन। हाम्रो शिक्षाविद, शिक्षाकर्मीहरूमा त्यो समस्या हो। अहिले हेर्दाखेरि सबै मान्छेहरूले यदि शिक्षालाई साँच्चीकै सुधार्ने हो भने असल शिक्षाविद कोही हुनुहुन्छ भने एउटा एउटा सामुदायिक स्कुल नमुना बनाउनुहोस्। तपाईँहरू त रिटायर भइसक्नुभयो, अब जानुहोस् आफ्नो क्षेत्रमा, मेचीदेखि महाकाली, पहाडदेखि हिमाल तराई सबै ठाउँमा चाहिँ एउटा एउटा स्कुल नमुना बनाउनुहोस्। काठमाडौँमा 10वटा नमुना बनाउनुहोस्। त्यो नमुना सबैतिर फैलिन्छ, फैल्यो भने राम्रो हुन्छ। नभए शिक्षाविद भएर शिक्षाविदले पत्रकारहरूले उठाइदिएका मुद्दाहरूमाथि आफ्नो राय राखेर शिक्षाविद हुनुको केही अर्थ छैन। गरेर देखाउनुपर्छ, तर नेपालमा गरेर देखाउने मान्छे ओझेलमा हुनुहुन्छ।
अहिले त शिक्षाविदहरूलाई एउटा आरोप लाग्ने गरेको छ, जस्तो राजदूत हुनलाई चाहिँ जस मन्त्रीहरूको क्वार्टरमा धाउने, त्यो चाहिँ हजुरहरूलाई अफर आउँछ कि आउँदैन?
म जस्तो मान्छेलाई अफर आउँदैन, किनभने म कसै कहाँ कुनै पनि स्वार्थले मैले गरेको जागिरमा पनि मैले स्वार्थले जागिर गरिनँ। तर अहिले नेपालमा शिक्षाविद पाउन गाह्रो छ। हरेक शिक्षाविद कुनै न कुनै पार्टीको शिक्षा विभागको सदस्य छ र कुनै न कुनै दलको कुनै न कुनै निकायमा संलग्न छ।
र शिक्षाविद भनेको दल विशेषको होइन, शिक्षाविद भनेको जात विशेषको होइन, क्षेत्र विशेषको होइन। राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबमा शिक्षाको प्रणाली कसरी चल्नुपर्छ, साधन स्रोत कसरी व्यवस्थित हुनुपर्छ र त्यहाँको गुणस्तर कसरी सुनिश्चित गर्नुपर्छ भनेर जसले आफैले अनुसन्धान गरेर काम गरेर देखाउँछ त्यो मान्छे शिक्षाविद हो। पिएचडी गर्दैमा कोही शिक्षाविद हुँदैन र कुनै मान्छे प्राध्यापक हुँदैमा शिक्षाविद हुँदैन, लामो समय शिक्षा क्षेत्रमा काम गर्दैमा शिक्षाविद भन्न मिल्दैन। त्यो मान्छेले अध्ययन, अनुसन्धान र कामबाट सरकारको समुदायको शिक्षालाई सङ्गठित, व्यवस्थित र गुणस्तरीय बनाउन योगदान गरेको हुनुपर्छ।
तर हाम्रो यहाँको दृष्टिकोणमा चाहिँ पिएचडी गरेर अगाडि डाक्टर उपाधि लेख्यो भने चाहिँ शिक्षाविद अथवा कुनै पनि विषयको विज्ञ भन्ने चलन छ। यसो हेर्दाखेरि जस्तो शिक्षा क्षेत्रमा लामो समयसम्म काम गर्यो, उसले चाहिँ समय व्यस्तताको कारणले विद्यावारिधि गर्न पाएन भनेपछि उसलाई चाहिँ शिक्षाविदको रूपमा लिन सकिन्छ कि कसो?
मेरो विचारमा पिएचडी गर्नु अथवा डक्टरेट गर्नु भनेको इन वर्ड, सैद्धान्तिक हिसाबले, शाब्दिक हिसाबले पिएचडी गर्नु भनेको फिलोसफी हो, फिलोसफर हो। फिलोसफर भनेको त्यो मान्छे हो जसले जीवनसँग जोडिएका हरेक विधा, स्वास्थ्य, शिक्षा, समाज, विकास, निर्माण, प्रकृति, प्राकृतिक साधन स्रोत, हरेक कुरामा कमन सेन्स राख्न सक्छ, त्यो मान्छे फिलोसफर हो, त्यो मान्छे दार्शनिक हो। पिएचडीले त्यही भन्छ। तर हाम्रो प्रयोगले अहिले पिएचडी कसरी हुन्छ भन्दाखेरि विभिन्न उद्देश्यले पिएचडी हुन्छ। कोही मान्छे आफ्नो माथिल्लो तहमा बढुवाको लागि पिएचडी गर्ला, कोही मान्छे सामाजिक प्रतिष्ठाको लागि रहरले गर्ला, किनभने अब पिएचडी पनि सजिलै बजारमा पाउन सकिन्छ भनेर देखिहाल्नुभयो, दुःख गर्नु पर्दैन, सजिलै बजारमा पाउन सकिन्छ। त्यस कारणले बजारमा पाउँदैमा पिएचडी डाक्टर लेख्दैमा शिक्षाविद हुन्छ भन्ने मैले विश्वास गर्दिनँ। त्यो मान्छेको सामुदायिक शिक्षामा योगदान के छ, नतिजा के छ, अध्ययन के छ, त्योबाट चाहिँ शिक्षाविद कहलिनुपर्छ। अर्को भनेको जसले लामो समय शिक्षामा काम मात्र गर्यो, मानव 40 वर्ष पढायो अथवा सहसचिव भयो, उपसचिव भयो, शाखा अधिकृत भयो, त्यो शिक्षाविद हो कि होइन? होइन। त्यो खालि प्रशासक कारिन्दा मात्र हो, कर्मचारी हो, शिक्षक हो।
त्यो त एउटा कर्मचारी जस्तो भयो,
किनभने विद भनेको फिलोसफर हो।
त्यही विषयमा रहेर काम कार्य गरेको हुनु पर्यो।
त्यो विषयमा आफैले कुनै कुरा चाहिँ इन्भेन्ट गरेको हुनुपर्छ, नयाँ कुरा साक्षात्कार गरेको हुनुपर्छ, देखेको हुनुपर्छ, विकास गरेको हुनुपर्छ। के सिद्धान्त ल्यायो त? जस्तै वैज्ञानिक हुनुको लागि कुनै कुरा नयाँ आविष्कार गर्नुपर्छ नि, तब वैज्ञानिक हुन्छ। त्यस मानेमा शिक्षाविद कसलाई भन्ने कसलाई नभन्ने भन्ने कुरा हामीले चाहिँ यकिन गर्नुपर्छ।
खैर, यो शिक्षाविदको हामी धेरै छलफल नगरौँ। जस्तो हजुरले एउटा विद्यालय सञ्चालन गर्नुभएको छ आफ्नै संलग्नतामा, सायद दातृ निकायको सहयोग होला, दैलेखमा एउटा त्यस्तो स्कुल छ, त्यो स्कुलको बारेमा हामी जस्ता आम मान्छेले बुझ्ने गरी प्रष्ट रूपमा भन्नुपर्दा कसरी भन्ने?
त्यो स्कुलको अवधारणा के हो भने, त्यो स्कुलको अवधारणा कसरी विकास भयो भने, मैले मेरो जीवनको करिब 40-42 वर्ष शिक्षा क्षेत्रमा मात्रै लागिरहँदाखेरि नेपालको शिक्षा क्षेत्रमा अहिले बाढी जस्तै मुद्दाहरू चलिरहेको छन्। शिक्षा ऐनका कुराहरू, शिक्षा प्रणालीका कुराहरू, शिक्षक व्यवस्थापनका कुराहरू, दुनियाँ कुराहरू चाहिँ मुद्दाको रूपमा आइरहेका छन्, तर समाधान कतै पनि छैन। सरकार पनि टालटुल रोकथाम गर्न खोज्छ, अरू सरकारवाला त पीडित नै छन्। त्यस कारणले मेरो आफ्नो बुझाइ के हो भने, नेपालको शिक्षा प्रणाली भन्ने बित्तिकै छवटा कुराहरू जोडिएर आउँछन्। त्यो देश, समुदाय, भूगोल, साधन स्रोत, नयाँ विश्व प्रविधि जोडिएर आउँछन्। नेपालको शिक्षा प्रणाली नेपालले विगत भारतमा बेलायतले शासन गर्ने बेलाको म्याकेनले शिक्षाको प्रभाव र अहिलेसम्म त्यसको प्रभाव, भारतले नेपालमा भन्दा फरक खालको अवधारणा विकास गरिसक्यो। सिङ्गल टिचर स्कुल करिब 12% स्कुल त्यहाँ सिङ्गल टिचर स्कुल छन्। नेपालमा त्यो अवधारणा छैन। नेपालको हिमाली र दुर्गम पहाडीमा त्यो आवश्यक छ। यति धेरै विश्वको बिचमा नेपाल चाहिँ ग्यापमा अथवा त्यो खाडलमा परिसक्दा पनि नेपालको शैक्षिक प्रणालीमा आवश्यक सुधार हुन सकेन।
त्यस कारणले मेरो सोचाइ के हो भने मैले 2060 सालदेखि नै अलि फरक खालको शिक्षा हुनुपर्छ। त्यो फरक खालको भनेको नेपालले बेला बखत गरेको प्रयोग, कहिले नेपालले बुक कर्नर भन्छ, कहिले एसआइपी भन्छ, कहिले वान ल्यापटप पर चाइल्ड भन्छ, कहिले नमुना स्कुल भन्छ, कहिले राष्ट्रपति शैक्षिक सुधार कार्य, विभिन्न खालका अभियानहरू आए।
अहिले त अझ अस्ति भर्खर एउटा मन्त्रीले के अरे त्यो स्मार्ट स्कुल भनेर ल्याउनु भएको थियो।
स्मार्ट स्कुल भनेर ल्याउनु भयो है, त्यो ल्याउनु भयो। अब यो विभिन्न अभियानहरूको बाढीमा नेपालको शिक्षा हराइरहेको छ। यिनीहरूले नेपालको शिक्षालाई बाहिर लाँदैनन्, किनभने देशको अर्थतन्त्र कमजोर छ, विद्यालयमा जनशक्ति अभाव छ।
नयाँ नयाँ अवधारणा त ल्याउनुपर्छ होला नि त,
नयाँ अवधारणा ल्याउनुपर्छ, तर चाहिँ तलको खुट्टा टिकिसकेपछि माथिल्लो सिँढी चढ्नुलाई खुट्टा उठाउनुपर्छ।
पुरानो कुरालाई पुरा गरेर मात्रै,
नेपाल यो सरकारले, यही सरकारले ल्याएको नमुना स्कुलको धारणा कहाँ गयो? हाम्रो दैलेख, सुर्खेत, हरेक जिल्लामा त दुई तिनवटा एक दुईवटा नमुना स्कुल छन्, कहाँ गए? आज अलपत्र छन्, नाम मात्रका छन्।
नाम मात्रैका नमुना छन्।
किन त्यत्रो खर्च गरेको, अरबौँ किन खर्च गरेको? त्यस कारणले यो चाहिँ भिन्न तालको हुनुपर्छ भन्ने हो मैले। त्यस कारणले मेरो अवधारणा भनेको नेपालको अर्थतन्त्र र समुदायको संरचना अनुसार त्यो सस्तो, सुलभ र समुदायले अपनत्व गरेको स्कुल बनाउन सकिन्छ भन्ने धारणा हो मेरो। त्यस कारणले मैले त्यो स्कुल एउटा, अनि कतिपयले भन्नुहुन्छ आफैले स्कुल खोलेर राम्रो बनाए हुन्थ्यो नि भन्नुहुन्छ। त्यसो भन्ने बित्तिकै निजी स्कुल भनेको संरचनाभन्दा बाहिर हो। गरिबको छोरा पढ्न पाउँदैन, दुखीको छोरा पढ्न पाउँदैन, सहानुभूति राख्नुपर्ने मान्छेले पढ्न पाउँदैन, पैसा तिर्न सक्नेले मात्रै पढ्छ। कि भनेको चाहिँ अनाथालय भन्छ, त्यो स्कुल होइन। त्यस कारणले बकाइदासित सरकारको दर्तावाला चलन चल्तीको स्कुल लिएर सरकारको सबै सहयोगहरू फिर्ता गरिदिएर तपाईँका एमए, बीएड, पिएचडी गरेका मास्टरहरू फिर्ता लैजानुहोस्।
तर सरकारको कुनै पनि सहयोग नभएको
र मैले स्कुल लिने बेला तपाईँको स्कुलको जे गुणस्तर छ, 100 पूर्णाङ्कमा 10-12 नम्बर ल्याउने गुणस्तर छ, त्यो गुणस्तरमा नपढाएर पनि कायम गर्छु र कम्तीमा चाहिँ 70-80 ल्याउन सक्ने गुणस्तर कायम गर्छु भन्ने हिसाबले स्थानीय समुदायको सहभागितामा नै स्कुल बन्न सक्छ, स्थानीय साधन स्रोतमा नै स्कुल बन्न सक्छ, स्थानीयले सामान्य अवस्थामा स्कुल चलाउन सक्छन् भन्ने मान्यता हिसाबले आधारमा त्यो स्कुल मैले सुरु गरेको छु। अहिले सम्झौता भएको 6 महिना 7 महिना भयो। स्कुल हामीले चाहिँ जम्मा जम्मी जिम्मा लिएर चलाएको 3 महिना हुन थाल्यो र हामी अहिले धेरै खुसी छौँ। म जाँदाखेरि मेरो कक्षा 2-3 को 1 को बच्चाले अङ्ग्रेजीमा आनन्दसँग, नेपालीमा आनन्दसँग मुस्कुराएर अभिवादन गर्न सक्छन्, मलाई प्रश्न सोध्न सक्छन् तिनीहरूले, अनि सोधेको उत्तर दिन सक्छन्। अनि कक्षा कोठा पनि उनीहरूको सानो संसार जस्तै छ, उनीहरूको गरेका कामहरू छन्, त्यो कक्षा कोठाको हरेक कुराहरू उनीहरूले मलाई ब्रिफिङ गर्न सक्छन्, भन्न सक्छन्।
कति कक्षासम्म सञ्चालन भइरहेको छ?
अहिले मैले लिएको 5सम्म थियो, अहिले 6सम्म छ। तर मैले यो 2 वर्ष म किन सङ्क्रमणमा छु भने त्यो जुन एकदम कमजोर बेस भएको, एक त कोभिडले खाएको समय पनि हो, अर्को 5वटा कक्षा 3टा मास्टरले चलाउनु पर्ने नचल्ने अवस्थाको स्कुल लिएको मैले।
होइन, कर्णालीको शिक्षालाई हेर्दाखेरि चाहिँ हजुरले भन्नुभएको जस्तै त्यो कोभिडले नखाए पनि लगभग लगभग शिक्षा उस्तै उस्तै लाग्छ क्या मलाई।
बिल्कुल यो हो।
त्यो यहाँले सञ्चालन गरिरहँदाखेरि अब चाहिँ सुधार हुन्छ भन्ने हामी कसरी विश्वास गर्न सक्छौँ?
होइन, मैले जिम्मा लिएको स्कुल भोलि जहाँ जसले जसरी पनि सञ्चालन गर्न सक्ने गरी मैले त्यो स्कुल सुधार गर्ने कुरामा म निर्धक्क छु र मैले 2 वर्ष दुःख गर्ने हो। म नमुना बनाएर समुदायलाई पस्किने हो, म सक्छु। तर जहाँसम्म कर्णालीको शिक्षाको कुरा छ, विकास हुँदैन। किन हुँदैन भने कुनै पनि सरकार र कुनै पनि सरकारवालाले यो मेरो काम हो भन्दैन, मेरो काम हो भन्दैन। भवन साधन स्रोत जति सबै लथालिङ्ग हुन्छ, केही पनि बन्दैन, बच्चा पढ पढमा बसेको हुन्छ। हरेक मान्छेलाई व्यक्तिगत समुन्नति चाहिएको छ, तर उसको जिम्मेवारीको समुन्नति चाहिएको छैन। त्यस कारणले अब मैले यहाँ ठ्याक्कै यो टिभीमा भन्न मिल्दैन, हामी कति सामाजिक छौँ, कति उत्तरदायी छौँ भन्दाखेरि सुर्खेतको एउटा राम्रो नमुना स्कुल छ यहाँ। त्यो नमुना स्कुल एउटा नमुना स्कुल छ, नजिकै छ, म नाम भन्दिनँ।
एक दुईवटा छन्, दुई तिनवटा छन् नि।
त्यो नमुना स्कुल बिहान 5 बजे सुरु हुन्छ है, 5 बजे नै त्यहाँ ठुलो ड्रम सेट, ठुलो म्युजिक ठुलो लाग्छ त्यहाँ।
हजुर।
तर 5 बजे त मान्छे सुतिरहेको हुन्छ नि, होइन र? उसको +2 पो बिहान लाग्ला त। 5 बजे बच्चा सुतिरहेको होला, बिरामी सुतिरहेको होला, होइन? त्यो कम्तीमा पनि त्यो त समुदायप्रतिको उत्तरदायित्व भएन नि। केही गर्ने क्रममा समुदायप्रतिको जिम्मेवारीप्रतिको उत्तरदायित्व यति मान्छे विहीन हुन्छ।
अनि काम गर्दा त थोरै सानातिना गल्छेडाहरू त आइरहन्छन् नि।
त्यो त गल्छेडा होइन, त्यो ठुलो गल्छेडा हो, ठुलो गल्छेडा। किनभने हामीले त्यो बिहान ड्रम सेट, त्यो ठुलो म्युजिक लाउड स्पिकर नलाउँदा के फरक पर्छ? 11, 12, 13, 14 पढ्ने विद्यार्थी अहिलेको जमाना पहिलाको जस्तै घन्टी हान्नुपर्ने, मास्टरको त्यहाँ चाहिँ पानी लगिदिनु पर्ने जमाना हो त अहिले। हरेकको हातमा मोबाइल छ, घडी छ, कक्षामा एउटा घडी राख्दा हुन्छ, अनि पिरियड आफै चेन्ज गर्दा हुन्छ नि। अनि ठ्याक्क टाइम भयो, गेट खोलो, बच्चाहरू सबै आउँछन्, त्यहाँ इन्ट्री लक लगाऊ, सके बच्चाको एटेन्डेन्स त्यहीँ बनाइदेऊ, होइन?
विद्यार्थीहरूलाई अनुशासनमा ल्याउनको लागि पनि होला त्यो
त्यत्रो चाहिँदै चाहिँदैन, अनुशासनमा हल्ला गरेर आउने। जस्तै अर्को एउटा चाहिँ सामाजिक कुरा हजुरहरूले पनि त्यो याद गर्नुपर्ने कुरा हो। नेपालमा एम्बुलेन्स भनेपछि बेतालसँग चाहिँ ओभर स्पिड र नोइज, त्यो हल्ला गरेर जानुपर्छ भन्ने मान्यता छ।
ओभर स्पिड।
तर हजुर जाँदै हुनुहुन्छ, एम्बुलेन्स लग्नु भएको छ, कोही जाँदैछ, एम्बुलेन्समा जाँदैछ, अनि यसमा बाटो खुला दियो, उसले चाहिँ त्यो स्पिकर अन गरेन, हर्न अन गरेन। तर अब अलिक भिड आयो भने उसले चाहिँ हर्न अन गर्यो, झप्प ठुलो हर्न आउँदाखेरि नजिकैको बच्चा कति तर्सिन्छ, अरू कति तर्सिन्छन्, त्यसको साइड इफेक्ट कसैले पनि हेर्दैन। त्यसै गरी शिक्षामा पनि अहिले सरकारवालाहरूले गरेको नजरअन्दाजले हाम्रो पुस्ता नै खत्तम हुन्छ भन्ने कसैले पनि चाहिँ चिन्तन गरेको छैन। यो पत्रकारहरूले उठाउनु पर्ने कुरा के हो भने किन प्रदेश सरकार, किन केन्द्र सरकार, किन विद्यालयको प्रधानाध्यापक, किन स्थानीय सरकारले जिम्मेवारी लिँदैन? अहिले सबैले अभिभावक र बच्चा बच्चीलाई दोष दिन्छन्। यो एकदम पाप लाग्ने कुरा हो। अभिभावक निर्दोष छन्।
भन्नुभएको सरकार पक्षले चाहिँ यसको जिम्मेवारी लिएर त्यसलाई राम्रोसँग सञ्चालन गर्नु पर्यो भन्नुभएको।
मेरो विचारमा त्यो सरकार पहिला जिम्मेवारी हुनु पर्यो, त्यसपछि सरकारवाला भनेको शिक्षक, अरू कोही पनि जान्दैन, प्रधानाध्यापक महत्त्वपूर्ण जिम्मेवारी हुनु पर्यो, अनि त्यसपछि शिक्षकहरू स्वतः जिम्मेवार हुनुहुन्छ। अनि त्यति भयो भने शिक्षा राम्रोसँग सुध्रिन्छ। कम्तीमा पनि यो सरकारले हरेक विद्यालयमा 5 कक्षासम्म चलेको छ भने 6 जना मास्टर राखिदियोस् न।
त्यो त दरबन्दी अस्ति मैले एउटा पूर्व प्रहरसँग पनि अन्तर्वार्ता गरेको थिएँ, त्यति बेला चाहिँ उहाँले चाहिँ जस 58 सालको दरबन्दीले अहिलेसम्म चलिरहेको छ अनि कसरी शिक्षाको विकास हुन्छ भन्नुभएको थियो।
हो, राहत दर त्यति पनि राहत दरबन्दी भनेर दिएको थियो त्यतिन्जेल, अब त्यो राहत पनि अहिले खासै थपेको छैन, त्यहीबाट चलिरहेको छ। अनि विद्यालयहरू पुनर्संरचना गरेको छैन, कसरी चल्छ? अनि आफ्नो आफ्नो मान्छे भर्ना गर्ने, आफ्नो आफ्नो मान्छेलाई आंशिक रूपमा जागिर खुवाउने, अनि आफ्नो मन परेको ठाउँमा चाहिँ संरचनाहरू दिने।
शिक्षण पेसा त यति सजिलो हुन थाल्यो कि बिहान गयो, हाजिर लगायो, अथवा अनि दिउँसो चाहिँ 1 बजेपछि हाफ छुट्टी भयो, फेरि आयो, एकदम सजिलो पेसाको रूपमा लिन थाले अहिले।
यसो हुनुको पनि कारण छ। यसो हुनुको कारण के हो भने नेपालमा शिक्षण जुनसुकै काम पनि प्रक्रियाको रूपमा लिइन्छ, प्रक्रियाको रूपमा, नतिजा हेरिँदैन। यदि यही कुरालाई ल यो तपाईँको विषयमा यति मार्क्स ल्याएनन् अथवा यति सफलता हासिल गरेनन् भने तपाईँले पाउने सुविधा चाहिँ रोकिन्छ भन्ने हो भने कि उहाँले चाहिँ म त्यसो भए गर्दैन भन्नुहुन्छ कि नतिजा दिनुहुन्छ? यहाँ त के छ, यो काङ्ग्रेसको मान्छे, यो एमालेको, यो माओवादीको, यो अर्को राप्रपाको मान्छे, अनि काङ्ग्रेसकोले काङ्ग्रेसलाई कारवाही गर्नु भएन, माओवादीले माओवादीलाई कारवाही गर्नु भएन,
उसलाई चाहिँ विभागीय कारवाही गर्न थाल्यो भने त पार्टीले समात्दो रहेछ।
समात दिन्छ। अनि एमाले एमालेलाई कारवाही गर्नु भएन, अनि अर्कोलाई कारवाही गर्दाखेरि आफ्नोलाई कारवाही नगर्ने मलाई कारवाही गर्ने भन्छन्, कारवाही गर्न सक्ने हैसियत नै छैन कसैको।
अनि अब त्यो सेवा सुविधाहरू पनि शिक्षकहरूलाई पर्याप्त भएन भन्ने छ। अहिले त धेरैजसो चाहिँ अब स्कुलहरूमा हेर्ने हो भने 50% भन्दा कमै हुन्छन् होला सरकारी दरबन्दी भनेको आयोग पास गरेर आएका टिचरहरू। अनि कमसेकम अब धेरै चाहिँ 50% भन्दा अझ बढी नै हुन्छन् होला त्यहाँ राहत करार गरेर हुन्छन् त्यहाँ। अनि सेवा सुविधा नभइकन कसरी शिक्षकले काम गर्न सक्नुहुन्छ?
यो चाहिँ सोसल वर्कर भन्ने हिसाबले बुझ्दा हुन्छ हामीले। यहाँ आंशिक शिक्षक, करार के के भने राहत त चाहिँ त्यो दरबन्दी बराबर स्केलिङ हुन्छ होइन। उनीहरूलाई हामीले अरू देश, विकसित देशहरूमा पनि सोसल वर्कर भन्ने कन्सेप्ट छ। उनीहरूले 2 पिरियड, 4 पिरियड, 6 पिरियड पढाउँछन्, हप्तामा 2 दिन 4 दिन आउँछन्, हामी कहाँ पुरै दिन आउँछन्, त्यति फरक हो। त्यस कारण उनीहरूले पाउने फुल पेमेन्ट नभएर आंशिक हुन्छ। यो मान्दा फरक होइन। तर नेपालको विडम्बना भनेको के हो भने चाहे त्यो करारमा होस्, चाहे आंशिक होस्, चाहे अरू कुनैमा होस्, त्यो राजनैतिक आबद्धता र अनि शक्तिको भरथेक र अनि स्वार्थको लगामले डोर्याइएको हुन्छ। त्यसकारण कसैले पनि काम गर्नै पर्दैन।
यहाँले सञ्चालन गरिरहनु भएको स्कुलमा चाहिँ कुन अन्तर्राष्ट्रिय दात्री संस्थाबाट त्यहाँ डोनेसन आउँछ?
मैले चाहिँ शिक्षा सरोकार केन्द्र नेपाल भन्ने संस्था दर्ता गरेको छु। जब म दैलेखलाई छोडेर म पोखरा स्याङ्जामा आफ्नो कर्मथलो बनाएर गएँ, स्याङ्जा पोखराको उच्चतम आर्थिक अवस्था र मेरो गाउँको गरिबी देखेर मैले केही गर्नुपर्छ भन्ने खोलेको संस्था हो। त्यस मानेमा अहिले त्यो संस्था मैले अमेरिका दर्ता गरेको छु। मसँग मेरो एकजना अमेरिकन साथी हुनुहुन्छ, मैले को-फाउन्डर सहसंस्थापककै हिसाबमा उहाँलाई स्थापित गरेको छु र अनि उहाँले त्यहाँ चाहिँ आवश्यक कोष जम्मा गर्नुहुन्छ। हामी त्यो आवश्यक कोषबाट यहाँ सञ्चालन गर्छौँ। तर मेरो लक्ष्य भनेको 10 वर्षपछि सकेसम्म कम पैसामा अहिले चलाउने र 10 वर्षपछि आत्मनिर्भर बनाउने हो। अहिले पनि जस्तै मैले अहिले नेपालको 45 पछिको त्यो ट्रस्ट बिल्डिङहरू भन्ने छ नि, अरू बिल्डिङ 30 लाखभन्दा कमको बजेटै हुँदैन।
हजुर,
तर म 2 हप्ता गाउँमा बसेँ, 20 बाई 16 को 4वटा कोठा भवन करिब मेरो 10-11 लाखमा कम्प्लिट हुन्छ। 4 इन्चीको फलामको पोल राखेको, बोर्ड राखेको, प्लास्टर गरेको कम्प्लिट हुन्छ। त्यो एकदम पारदर्शी, उज्यालो भएको, भेन्टिलेसन भएको कम्प्लिट हुन्छ भने 34 कोठा सरकारले बनाउने हो भने अहिले के भन्छ, 50 लाखभन्दा कम कस्टिङ नै हुँदैन।
50 लाखको बजेट कस्टिङ हुँदैन,
म बढीमा 12 लाखमा सक्दैछु टोटल फिनिसिङ गर्दाखेरि।
त्यो कसरी सम्भव छ त?
त्यो सम्भव भनेको चाहिँ म आफैले काम गरेँ। म गाउँमा 10 घन्टा काम गरेँ, मैले 8 घन्टा काम गरेँ कम्तीमा। साथीभाइले त्यसरी सहयोग गर्नुभयो, समुदायको मान्छे पनि आइदिए। एक दिन मिटिङ थियो, अनि उहाँहरूले यो काम हामी गरिदिन्छौँ भन्नुभयो। त्यसरी अझ मैले त डोजर लगायो भने जग्गा काट्ने काम 12-15 हजारमा सकिन्थ्यो। डोजर लाउनु भनेको समुदायको हितमा छैन। जसको घरमा 2 माना चामलको समस्या छ, आऊ जग्गा काट, काम गरेर पैसा लगा। मैले 32,600 रुपियाँ जग्गा काट्नुमा मात्र खर्च लाग्यो मेरो। हरेक गरिब समस्या भएको दिदीबहिनी भाइहरू आउनुभयो, जग्गा खन्नुभयो, पैसा लानुभयो।
त्यहाँको समुदायलाई चाहिँ प्रत्यक्ष रूपमा सहयोग पुगोस् भनेर यहाँले त्यो सञ्चालन गर्नुभएको।
एकदम एकदम समुदायको आर्थिक अवस्था बढ्नुपर्छ। हरेक आमाको हातमा पैसा हुनुपर्छ, त्यो पैसा खर्च गर्ने अधिकार हुनुपर्छ, अनि मात्र त्यो आमाले शिक्षा र स्वास्थ्य र बालबालिकाको जीवन राम्रो बनाउन सक्नुहुन्छ।
जबसम्म आमा सक्षम शिक्षित हुँदैनन् तबसम्म बच्चाहरूको पनि भविष्य खासै एकदम राम्रो देखिँदैन भन्छन् नि।
एकदम यो नेपालको सन्दर्भमा र हाम्रो सन्दर्भमा हिन्दू अथवा यो सन्दर्भमा मुस्लिम सन्दर्भमा भन्न मिल्छ, किनभने कतिपय वेस्टर्न देशहरूमा अब महिलाले बाहिर अथवा महिला पुरुष दुइटैले बाहिर हेर्ने बराबर जस्तो भइसक्यो। हाम्रो सोसाइटीमा अहिले पनि महिला भनेको घरको 24 घन्टे जिम्मेवार,
घरकै चुलो चौकोमा सीमित हुने।
चुलो चौको हौ, सबै जिम्मेवारी, खानापिना, बस्न, सरसफाइ सबै गर। पुरुष कहिले देश, कहिले हाट, कहिले जागिर, कहिले के छ। त्यस कारणले बालबालिकासँग सबभन्दा बढी आमा हुनुहुन्छ। त्यस कारण आमा चाहिँ यति शक्तिशाली हुनुपर्छ कि सचेत हुनुपर्छ, साक्षर हुनुपर्छ। उहाँ चाहिँ हरेक कुरामा साक्षर हुनुपर्छ, स्वास्थ्य, कानुन, सरसफाइ सब साक्षर हुनुपर्छ। उहाँको हातमा पैसा हुनुपर्छ, त्यो पैसा चाहिने काममा खर्च गर्ने अधिकार हुनुपर्छ। अनि त्यो परिवार चाहिँ कहाँ पुग्छ, कहाँ पुग्छ?
एउटा म नम्र आरोप लाउँछु, यसो नजिर हेर्दाखेरि कुनै अमुक पात्रले स्कुल चलाउँछ भनेको पहिला पनि चलाइरहेको थियो, चलाउँछ, अनि उसको चाहिँ त्यहाँबाट बाहिर निक्लियो अथवा उसको असंलग्नता भइसक्यो भने चाहिँ त्यो स्कुल होस् या अथवा संस्था होस् त्यो चाहिँ ओझेलमा पर्न जान्छ।
हजुर हजुर,
यहाँको स्कुल पनि त्यस्तै त हुने होइन?
अवश्य। अहिले नेपालमा 46 सालपछिको एनजिओ आइएनजिओ गर्ने हो भने उनीहरूले त यो स्वर्ग बनाइसक्नुपर्ने हो, के के गरे के के गरे। तर उनीहरू भनेको काम गरुन्जेलसम्म स्वर्ग जस्तै हुनु हुनु खोजे जस्तो हुन्छ। हामी भोलिबाट आउनु है भनेपछि आजबाट त्यो चाहिँ ओह्रालो लाग्छ, जिरोतिर झर्छ। पक्कै त्यो हो, म कहाँ पनि हुनसक्छ, तर मलाई त्यो छुट छैन। किनभने मैले त्यो स्कुल 12 कक्षासम्म लिने मेरो अठोट छ, मेरो समुदायले मलाई साथ दिइरहँदासम्म मेरो अठोट छ। म 12 कक्षासम्म लिएर करिब 300 विद्यार्थीलाई व्यवस्थित हिसाबले शिक्षा दिन सुरु गरेपछि त्यो 12 कक्षासम्म चलाएको स्कुल सरकारले चलाउन सक्दैन, म जुन स्ट्यान्डर्डमा चलाउँछु।
तर अहिले त शिक्षा फेरि स्थानीय सरकारको चाहिँ अधिकार क्षेत्रभित्र हालेको छ, स्थानीय सरकारले अङ्कुश लाउन थाल्यो भने के भन्छ?
उहाँहरूले अङ्कुश लाउनु भयो, उहाँहरूले त गैजा भन्नुभयो भने त सजिलो भयो, त्यस्तो मलाई भन्ने ठाउँै छैन। हामीले सम्झौता छ, त्यो सम्झौतामा मैले गरेको कामले सरकारको कुनै पनि कुरा समुदायमा कहीँ हस्तक्षेप भयो, सरकारको कानुन विपरीत भयो भने जतिखेर पनि हटाउन सक्ने भन्ने छ। मलाई उहाँले हटाउन सक्नुहुन्छ, होइन हुनुभयो भने उहाँले हटाउनुहुन्छ, होइन अब हामी आफै चलाउँछौँ तपाईँ जानुहोस् भन्न पनि सक्नुहुन्छ कुनै पनि बेला।
यो सरकारको विपरीत चाहिँ हुनु पर्यो, हटाउनु पर्यो भने।
मलाई त्यो ठिकै छ, किनभने अहिले अरू जिल्लाहरूबाट पनि तपाईँ आउनुहोस् भन्न थालिसके, मलाई त्यो समस्या छैन। तर मलाई लाग्छ मेरो गाउँले चाहिँ त्यो छुट मलाई दिन्न, उनीहरूले छुट दिन्नन्, मैले चलाउनुपर्छ। 10 वर्षपछि आफै चल्ने स्कुल बनाउनुपर्छ मैले। त्यो भव्य संरचनाहरू, त्यो शिक्षाको प्रणाली, स्कुल चल्ने प्रणाली, त्यो सरकारसँगको आबद्धता, मलाई लाग्छ त्यो भोलिको दिनमा दुल्लु नगरपालिकाको त्यो क्षेत्रको मान्छेहरूले त्यहाँ आएर सिक्ने केन्द्र बन्छ। जस्तै सुर्खेतमा कोपिला स्कुलले जुन खालको सिकाइको अनुभूति दिएको छ, सुर्खेतको अरू स्कुलले पनि त्यहाँ सिक्नुपर्छ मेरो विचारमा। गुणस्तरीय शिक्षा र जीवनोपयोगी शिक्षालाई कसरी जोडेर लिएको छ भन्ने त्यो हेर्ने हो हामीले।
यहाँले थुप्रै युरोपियन देश तथा अमेरिकी देशहरूको त्यहाँको शिक्षा व्यवस्थालाई नजिकबाट निहालेर आउनुभएको छ। त्यहाँको शिक्षा क्षेत्र त एकदमै अगाडि बढेको छ हाम्रोभन्दा। त्यसको मानव 5-10% मात्रै बनाउन सक्यो भने हाम्रो शिक्षा क्षेत्र धेरै अगाडि जान्छ भन्छन् शिक्षाविदहरूले। यो चाहिँ कसरी सम्भव हुन्छ त्यो?
म अमेरिका घुमेको छैन, तर पढेको छु, किनभने अमेरिकन साथीहरू हुनुहुन्छ, उहाँहरूले त्यो सबै कुराहरू सेयर गर्नुहुन्छ, त्यहाँको पाठ्यक्रम, त्यहाँको चाहिँ कक्षा कोठाको व्यवस्थापन सेयर गर्नुहुन्छ। हामी सँगसँगै काम गर्छौँ र अमेरिकाको मिजौरी स्टेटको वासिङटन युनिभर्सिटीको विद्यार्थीहरू फेलोहरू छन्, उनीहरूलाई म डिस्टेन्सबाट यहीँबाट उनीहरूलाई मोनिटरिङ गर्छु र उनीहरूको फिल्ड वर्कको लागि सुपरभाइज गर्छु, त्यो काम गर्छु। त्यसको केही थाहा छ। तर युरोप घुमेको छु, नेपालको युरोप जस्तो देश इजरायल घुमेको छु र केही देशहरू घुमेको छु। र यो हेर्दाखेरि हो त्यहाँको जस्तै गऱ्यो भने हो सम्भव छ, तर नेपालमा त्यो 10, 15, 20% हुन पनि सम्भव छैन। किनभने यो
त्यसको त 5-10% मात्रै भयो भने पनि धेरै अगाडि बढ्छ भन्दैछन्।
किनभने नियमको कुरा होइन, नियतको कुरा हो। हजुरले हेर्नुभयो भने शिक्षा मन्त्रालयमा जागिर खाने हरेक शाखा अधिकृतदेखि सचिवसम्मको मान्छेको छोरी, बुहारी, श्रीमती, नाता गोता को छ ऊ काठमाडौँमा सरुवा हुनैपर्छ
त्यो त सामान्य नायब सुब्बाले आफ्नो छोराछोरीलाई सामान्य सरकारी स्कुलमा पढाउँदैनन्।
होइन। अनि अब प्रदेशको हेर्नुभयो भने प्रदेशको कुनै पनि शिक्षाको पहुँचवाला मान्छेले आफ्नो श्रीमती, आफ्नो नाता गोता कसैलाई चाहिँ सुर्खेत उपत्यकाभित्र दरबन्दी कायम गर्नै पर्छ। अनि यो कुरा नेतामा पनि लागु हुन्छ, डनहरूमा पनि लागु हुन्छ, धनीहरूमा पनि लागु हुन्छ, व्यवस्थापन समितिमा पनि लागु हुन्छ। अनि त्यो भएको हुनाले यो नियतिले गर्दा हामी कहाँ 5-10% पनि आउँदैन, सम्भव छैन। हामीले यहीँबाट सङ्घर्ष गर्नुपर्छ। तपाईँहरू जस्तो नयाँ पत्रकार र र नयाँ म शिक्षाविद हुँ भन्ने मान्छेले अब कुरा गरेर सुन्ने भन्ने शिक्षाविद होइन, गर्ने शिक्षाविद चाहिन्छ।
वर्ष अगाडिको आर्थिक वर्षतिर होला सरकारले एउटा पढ्दै कमाउँदै भन्ने अवधारणा ल्याएको थियो। त्यो अवधारणामा चाहिँ यहाँले पनि सायद बुझ्नुभएको छ होला। त्यहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा काममा संलग्न गराएर पढाउनुपर्छ भन्ने मान्यता राख्दथ्यो, त्यसले राख्दछ अझै पनि। केही विद्यालयहरू सञ्चालन भइरहेका छन्। त्यसले कस्तो प्रभाव पर्छ अथवा त्यो विद्यार्थी अनुकूल छ कि छैन?
केही नहुनभन्दा केही हुन ठिक, तर नेपालमा अहिले पढ्दै कमाउँदै कमाउँदै पढ्दै भन्ने जुन अवधारणा ल्याएर त्यसलाई विकास गरेर सरकारले आफ्नो योजनामै राखेर बजेट छुट्यायो, यो रसियाले 17औं 18औं सम्बन्धी शताब्दीमा गरेको थियो। जब स्वतन्त्र हुँदै गर्दाखेरि शिक्षाको अवस्था थिएन, प्रशिक्षकहरू थिएनन्, त्यो बेलामा चाहिँ त्यो सामान्य हिसाबले प्रशिक्षकहरू तयार पारेर तिनीहरूलाई नै ठाउँ ठाउँ खटाएर त्यस्तो गरेको थियो। इन्डियाले त्यही गरेको थियो होइन, आफै प्रशिक्षक, आफै विद्यार्थी, आफै विज्ञ, आफै उत्पादक त्यस्तो गरेका थिए।
विद्यार्थीहरूले आफ्नै गर्दै सिकाउँदै छन्।
भने नेपालमा अहिले चाहिँ पढ्दै कमाउँदै भनेर यो त दुईटा हिसाबले एकदमै घातक छ। किन घातक छ भने एउटा हिसाबले अहिले नेपालीहरूले पढ्दै कमाउँदै गर्ने बेला होइन। अहिले नेपालीहरूले विश्वमा, म हिजो मात्रै हेर्दै थिएँ,
अनि अहिले त देशमा उत्पादन चाहिएको छ नि त, उत्पादन गर्ने जनशक्ति छैन।
त्यो बेग्लै कुरा हो। नेपालमा उत्पादन गरेर के गर्ने? नेपालीहरूले खाने भनेको इन्डियाको रसायनयुक्त खाद्य पदार्थ हो।
त्यही त
यहाँ उत्पादन गरेर बाहिर पठाउन सक्दैन। यहाँ उत्पादन गरेर केरा भयो भने बारीमै काट्ने हो, गोलभेडा त्यहीँ कुहाउने हो, त्यो बाटोमा लिएर फाल्ने हो, के गर्ने उत्पादन गरेर होइन? यहाँ उत्पादन गर्दा 10 रुपियाँ लाग्छ, इन्डियाबाट 6 रुपियाँमा आउँछ, फ्री भन्सार सरकारले कन्ट्रोल गर्न सक्दैन। त्यस कारणले दुईवटा हिसाबले एकदम घातक छ। एउटा हिसाबले अहिलेको नेपाल भनेको जस्तै हिजो बिल गेट्सको एउटा सुनेको थिएँ मैले, अबको 20 वर्ष 10 वर्षमा एआईले, आर्टिफिसियल इन्टेलिजेन्ट रोबोटले मानव जीवनलाई चाहिँ धेरै फरक पारिदिन्छ भन्नुहुन्छ उहाँले,
त्यहाँ चाहिँ मानव स्रोतको चाहिँ कामै नहुने जस्तो पनि छ नि त एआईले होइन।
होइन? धेरै फरक पार्ने भन्नुहुन्छ। विश्व चाहिँ एआईबाटै संसार चलाउन हिँड्दैछ अरू देशहरू। नेपाल चाहिँ जाऊ र विद्यार्थीहरू तिमीहरू च्याउ उत्पादन गरेर हामीलाई खाना चाहियो, कुखुरा पाला हामी मासु खान्छौँ, धान उत्पादन गर्दैौ भन्छ। कसरी हुन्छ? हामीले दुईवटा कुरा गर्ने हो। यदि धान उत्पादन, कृषि उत्पादन आवश्यक छैन भन्नु एकदम आवश्यक छ, तर यसको बाटो के हो भने यदि नेपालले 50 लाख विद्यार्थीलाई उत्पादनमा पढ्दै कमाउँदैमा सहभागी गराउन चाहन्छ भने 50 दुना 1 करोड जनसङ्ख्या बाबुआमा, दाजु भाउजू, दिदी घरमा छन्, उनीहरूलाई लगाउन स्कुल एज अ सेन्टर बनाऊ, क्रुसियल सेन्टर बनाऊ। स्कुलले त्यहाँ अनि स्थायी कोष, अक्षय कोष जम्मा गर, हरेक अभिभावकलाई पैसा नभएकोलाई पैसा देऊ, बिउ बिजन नभएकोलाई बिउ बिजन देऊ, उनीहरूले गरेको उत्पादन स्कुलले किनिदेऊ, अनि प्रविधि चाहिएकोलाई प्रविधि देऊ, स्कुलमा प्रविधि विकास गर, जेटिओ तयार गर, नर्स हरेक तयार गर, होइन? अनि त्यो उत्पादन किन, अनि स्कुलले त्यो उत्पादनलाई बेग्लै एउटा शाखाको रूपमा विकास गरेर एउटा, अनि त्यो उत्पादनलाई चाहिँ पठाइदेऊ बाहिर, इन्डिया पठाऊ, नेपालगञ्ज पठाऊ, काठमाडौँ पठाऊ, हरेक सिटीमा पठाऊ, अनि त्यहाँको समुदायको आर्थिक अवस्था कहाँ जाला
बजारको चाहिँ डाइरेक्ट एक्सेस हुनु पर्यो,
गर्नु पर्यो। त्यो काम स्कुलले गर्नु पर्यो, त्यहाँ हुनु पर्यो शाखा। यहाँ त के विद्यालयमा आएको त्यो अहिले पढ्दै कमाउँदै गर्ने बच्चा भनेको 12 देखि 14, 15, 16, 18 वर्ष, 16, 17 वर्षको हो। यो उमेरको बच्चाले कुखुरा पनि पाल्ने, पढ्ने पनि, राति बसेर चाहिँ दुःख पनि गर्ने
त्यो कुखुरा जस्तो रुङ्न पर्यो।
होइन, त्यो रुक्नु पर्यो। अनि उसको आमाबाबुले घर चाहिँ त्यो काम नगर्ने, पैसा छैन, कुरा काटेर बस्ने, कतै चाहिँ खाएर बस्ने, अनि छोराले छोरीले कमाएर लिएर घर पनि चलाइदिनु पर्ने। देश उँभो लाग्दैन। देश बिगारेकै यस्तै मान्छेले हो। शिक्षा यो कदम खै मैले त उतिखेर भने आजभन्दा 15 वर्ष पहिला 1 ल्यापटप पर चाइल्ड एउटा अमेरिकनले ल्यायो, बिग्रेका चाहिँ त्यो ल्यापटप एउटा खालको कन्सेप्ट ल्यायो, अनि यहाँ चाहिँ हरेक बच्चालाई ल्यापटप दियो भने उसले कहाँ कहाँ सिक्न सक्छ भन्यो। त्यो कन्सेप्ट नै रहेन।
बस्ने चकटी नपाउने देशमा त्यो ल्यापटप दिएर साध्य थियो? थिएन। त्यस कारणले यो पनि नेपालको लागि प्रत्युत्पादक कदम हुन्छ।
भनेको चाहिँ हाम्रो शैक्षिक जनशक्ति चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ त्यहाँ सामेल हुन सक्ने हुनु पर्यो भन्नुभएको।
एकदमै क्युबाले अस्तिको कोभिड महामारीमा मात्रै डक्टरहरू बाहिर पठायो। एउटा डक्टर बाहिर जाँदाखेरि उसले चाहिँ महिनामा 3-4 लाख कमाउँछ, तर हाम्रो एकजना मान्छे बाहिर गयो भने कति कमाउँछ? 20-30 हजार, बढीमा 70 हजार, होइन?
70,000 बढीमा 70-80 हजार
त्यो पनि मर्ने बाँच्ने ठेगान हुँदैन।
छैन।
डक्टरले आनन्द कुर्सीमा बसेर आफ्नो गाउन लगाएर 8-10 लाख रुपियाँ, 10-15 लाख रुपियाँ महिनाको कमाएर पठाउँछ। त्यो पठाउँदा देशको अर्थतन्त्र कति बलियो होला, होइन? नेपालले त्यो सोच्ने कि अनि देशमा मेडिकल कलेज पनि खोल्न नपाउने, इन्जिनियरिङ कलेज पनि खोल्न नपाउने, सरकारले पनि केही नगर्ने, अनि चाहिँ क ख सिकाउने, आइए बिए गराउने, अनि खाडी देश पठाउने, अनि यहाँ चाहिँ मोबाइल चलाएर बसाउने देश बन्छ त बन्दैन।
शैक्षिक बेरोजगारी किन बढेको खास?
शैक्षिक बेरोजगारी नै छैन।
छ नि मास्टर डिग्री पढेका मान्छेहरू।
यसलाई शैक्षिक बेरोजगारी भन्न मिल्दैन, किन यदि कसैले मास्टर्स डिग्री पढेको छ भने देशभित्र र बाहिर गर्न सक्ने थुप्रै कामहरू छन्। हो, सरकारको वातावरण फेभरेबल छैन, नहुँदा नहुँदै पनि दुइटै कुरा हुन्छ। जहाँ सरकार बलियो हुन्छ, आफ्नो जनता नागरिकलाई ड्र्याग गरेर विकासमा माथि लैजाने हो। हाम्रो देशमा सरकार 46 सालबाट सधैँ कमजोर छ, तरल छ, अस्थिर छ, होइन? कुनै पनि प्रधानमन्त्री बलियो स्थायित्व हुनुहुन्न, त्यस कारणले
अहिले त प्रधानमन्त्रीहरू त 2 वर्षभन्दा धेरै चलेकै छैन।
हो स्थायित्व। यस्तो बेलामा चाहिँ देशका स्वाभिमानी, विद्वान, कुशल, जागरुक नागरिकहरूले आफ्नो क्षेत्रबाट गर्नुपर्छ। शिक्षाविदले शिक्षाको क्षेत्रबाट, स्वास्थ्यविदले स्वास्थ्यको क्षेत्रबाट, उत्पादकहरू उत्पादन देशले गर्ने ठिक छ, तर जाऊ कर्णालीको पानीको फ्याक्ट्री खोल, राराको पानीको फ्याक्ट्री खोल, माउन्ट एभरेस्टको नजिकको चाहिँ ब्रान्ड राख, अथवा माछापुच्छ्रेको खोल, जहाँसुकै पनि खोल, त्यो पानी त मिनरल वाटर त वर्ल्डमा क्राइसिस छ नि, सप्लाई गर, होइन? हामीसँग धेरै छ त्यस्तो खालको इलेक्ट्रिसिटी, त्यस्तै मार्केट छ। त्यस कारणले चाहिँ देशको पुँजी उत्पादन गर्ने काम त्यसै कारण हरेक यदि कसै मान्छेले आफूलाई शिक्षित भन्छ भने त्यो मान्छे बेरोजगार बस्नुपर्ने कुरै छैन। यदि मास्टर्सको ब्याचलर्सको डिग्री पाकेटमा राखेर मलाई जागिर दिए कसैले भन्छ भने ऊ चाहिँ शिक्षितै होइन।
ए आफै लडेर चाहिँ पाउनु पर्यो भन्ने गरेर।
लडेर गरेर लड्न कोसँग जाने? सरकारको आयोग त नलडे पनि हुन्छ, के फरक छ? सरकारको सुब्बा अधिकृत सचिव हुने 20 वर्ष 25 वर्ष, त्यसपछि नागरिकै होइन र? सधैँ नागरिक भएर बस्छ एक खालको प्लेटफर्म हुन्छ। आनन्दसँग आफ्नो संस्था हुन्छ, आफ्नो फार्म हुन्छ, जे पनि हुन्छ, उत्पादन हुन्छ, जे पनि हुन्छ। यहाँ नेपालको जस्तो मानव एमएड गर्दैमा मास्टर हुनै पर्ने, बिएन गर्दैमा नर्स हुनै पर्ने, यो आवश्यक कुरा होइन। त्यो हिसाबले चाहिँ हाम्रो शैक्षिक बेरोजगारलाई हामी त्यसरी हेर्नुपर्छ।
अनि हामी कार्यक्रमको उत्तरार्धमा पनि आइसकेका छौँ।
हजुर,
उसो भए शिक्षामा आमूल परिवर्तन ल्याउन के के गर्नु पर्ला छोटकरीमा?
नेपालको शिक्षामा आमूल परिवर्तन ल्याउनलाई पहिलो कुरा नेपालको शिक्षाको प्रणालीमा परिवर्तन गर्नुपर्छ। त्यो प्रणाली परिवर्तन भनेको अहिलेबाट केन्द्रबाट हेरेको, भूगोल नमिल्ने, आर्थिक साधन स्रोतमा नमिल्ने, जनताको मन चाहिँ नबुझेको, जनता अल्मलिएको, आफू स्पष्ट नभएको, आर्थिक स्रोतले नधान्ने छन् नि, यो सबै मिलेको प्रणाली हुनुपर्छ एउटा।
प्रणाली भनेको कस्तो प्रणाली?
अर्को, शिक्षा स्थानीय तहको नतिजामा आधारित अनुदान हुने गरी स्थानीय तहमा जानुपर्छ। जे पनि गरेर
नतिजामा आधारित विद्यालय हुनु पर्यो,
स्थानीय तह हाकिम हुन पाइँदैन। स्थानीय
सरकार
सरकारले त्यहाँको शिक्षाको योजना बनाउने, नतिजा दिने, अनुदान लिने, आफ्नो ठाउँको शिक्षा सुधार्ने, त्यो हुनुपर्छ। तेस्रो भनेको शिक्षाका हरेक सरोकारवाला, शिक्षक, व्यवस्थापन समिति, स्थानीय सरकार जो छन् सबैजना चाहिँ नतिजामुखी हुनुपर्छ। नतिजा छैन जाऊ, कुनै एनजिओ गयो, यो स्कुलमा काम गर्यो, नतिजा दिनु सकेन, त्यो नतिजा दिगो हुनेवाला छैन, तपाईँ जानुहोस् भन्न सक्नुपर्छ।
भन्न सक्ने आँट हुनु पर्यो। अहिले त आइएनजिओलाई त स्थानीय सरकार त के सङ्घीय सरकारले पनि केही भन्न सक्ने आँट गर्ने नसक्ने रहेछ।
होइन, त्यस्तो होइन। नेपालका मैले ठ्याक्क भन्नु हुँदैन त, नेपालका माथिका ठुला मान्छेहरू त एउटा आइएनजिओमा गएर कहीँ विदेश जाने अनुकूल केही अवसर छ कि केही गरिदिनु पर्यो हजुर भन्नुहुन्छ उहाँहरूले। त्यो भनेको चाहिँ कमजोर अवस्था हो। त्यस कारणले आइएनजिओहरू भनेको हरेक सरकारी निकाय दह्रो हुनुपर्छ र आइएनजिओहरूले देशको हितमा दीर्घकालीन हुने काम गरेको छैन भने रोक्न सक्नुपर्छ। काम राम्रो हुन्छ तर दिगो हुँदैन, विगतबाट सिक्नुपर्छ। अहिले हजुर हामीले हेऱ्यौँ भने एक दर्जन कार्यक्रमहरू सरकार इतरका पक्षले सुरु गरेको तर दिगो नभएको देखिन्छ, त्यो हामी रोक्नुपर्छ।
हस्, हामीलाई समय दिनुभयो, हामीले शिक्षाको बारेमा सतही रूपमा छलफल गऱ्यौँ, त्यही पनि केही सार्थक होला भन्ने आशा गरौँ। यहाँले समय र संवादको लागि धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद छ। मेरो पनि सानो कुराहरू गर्दा पनि कहिलेकाहीँ ठुलो तरङ्ग हुनसक्छ, तर हामीले यसलाई हजुर हामी सबैले केही गर्नुको लागि योगदान जारी राख्नुपर्छ, तब मात्रै शिक्षामा सुधार सम्भव हुन्छ। हस्।
हस्।